मधु, अरूले बिहे भाँडे भन्दैमा तिम्रो र बसन्तेको बिहे भाँडिन्छ र कि तिमीमै केही खोट छ र? हेर है, त्यस्तो छ भने सबै भन, बिहे अगाडि सबै कुराको छर्लङ्ग हुनुपर्छ। फेरि पछि गएर कसैलाई अप्ठ्यारो नहोस्।
आमा, यदि मेरो केही खोट छ र खोट भएको थाहा पाउनुभयो भने तपाईँले मलाई बुहारी स्वीकार गर्न सक्नुहुन्न हो?
कसरी सक्थे र मधु? किनभने 20-20 वर्षसम्म हराएर घर फर्केको छ मेरो छोरो। त्यसैले
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म सहरी बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आखिरमा भने यहाँनिर भने बसन्तेको आमाले भने साथीहरू त्यस्तै खोट त्यस्तै केही छ भने साथीहरू बसन्तेको आमाले त बुहारी नस्वीकार्ने रहेछन्। तर साथीहरू किन यस्तो साथीहरू एक अर्कामा छोराले बुहारी मन पराइसकिसकेपछि त स्वीकार्नुपर्ने नै अवस्था देखिनुपर्ने हो, तर किन यस्तो भनिरहेका छन् त साथीहरू? अब भने के हुन्छ साथीहरू, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला।
यसको जिन्दगीमा आउने जीवनसाथीको एक रति पनि खोट नहोस् भन्ने चाहन्छु म, अनि लक्षणकी पनि होस्।
यदि तपाईँले भनेको कुरा ममा पाउनु भएन भने नि?
मैले भनिसके त, त्यो त विचार गर्नुपर्छ भनेर।
सायद मेरो पहिले नै बिहे भएको र म विधवा भएको कुरा तपाईँले थाहा पाउनुभयो भने मलाई यो घरको बुहारी स्वीकार गर्नुहुन्न होला आमा।
साथीहरू यसरी मधुले आँखाबाट आँसु झारिसकेपछि शङ्का त बसन्तेको आमालाई पक्कै पनि नै हुनेछ साथीहरू। अब के निर्णय आउँछ त साथीहरू, बसन्ते र मधुको के बिहे हुँदैन र? यदि बिहे भइ नै हाले भने साथीहरू बसन्तेको आमाले मधुलाई भने एकदम नै हेला गर्ने नै देख्न सकिन्छ।
त्यसपछि बसन्तीको र मेरो हालत के होला?
मधु, मधु।
आमा, तपाईँले बेकारमा मधुको चित्त दुखाइदिनु भयो के?
के को चित्त दुखाएर मैले भएकै कुरा त गरेकी हुँ नि।
साथीहरू पक्कै पनि बसन्तेको आमाको कुराले भने यता भने मधुले एकदमै चित्त दुखिसकेको छ। अब भने त्यस्तो हो भने पक्कै पनि म बुहारी बन्न लायक छैन भनेर सोचिसकेका छन्, यति धेरै तनाव लिइसकेका छन् भने साथीहरू हेरौँ के हुन्छ फेरि।
सायद मधुमा केही न केही खोट भएकै हुनपर्छ। मैले कुरा गर्ने बित्तिकै यहाँबाट जुरुक्क रुँदै हिँडी त। यदि खोट थिएन भने यहाँ थपक्क बसेर मसँग आँखामा आँखा जुदाएर कुरा गर्न सक्थी नि, किन उठेर हिँडी त?
मधु, मधु। आमा, तपाईँले बेकारमा मधुको चित्त दुखाइदिनु भयो के?
के को चित्त दुखाएर मैले भएकै कुरा त गरेकी हुँ नि।
साथीहरू पक्कै पनि बसन्तेको आमाको कुराले भने यता भने मधुले एकदमै चित्त दुखिसकेको छ। अब भने त्यस्तो हो भने पक्कै पनि म बुहारी बन्न लायक छैन भनेर सोचिसकेका छन्, यति धेरै तनाव लिइसकेका छन् भने साथीहरू हेरौँ के हुन्छ फेरि।
सायद मधुमा केही न केही खोट भएकै हुनपर्छ। मैले कुरा गर्ने बित्तिकै यहाँबाट जुरुक्क रुँदै हिँडी त। यदि खोट थिएन भने यहाँ थपक्क बसेर मसँग आँखामा आँखा जुदाएर कुरा गर्न सक्थी नि, किन उठेर हिँडी त? खोट नभएको मान्छे यसरी जुरुक्क उठेर हिँड्छन्?
हिँडेको मात्र होइन आमा, रुँदै हिँडेको भन्नुहोस् न, त्यो पनि तपाईँले चित्त दुखाइदिएर।
ओ my God साथीहरू, के अब यस्तै कुराले भने साथीहरू मधु अनि बसन्तीको बिहे होला कि नहोला त?
के लाग्छ साथीहरू तपाईँहरूलाई? कमेन्ट बक्समा कमेन्ट गरी अवश्य पनि पठाउनु होला है त। यता भने पहिलेदेखि नै साथीहरू बसन्तेको आमाले भने एकदमै मधुलाई शङ्का गरेको थिए, पक्कै पनि त्यति सहरको त्यस्तो धनीमनी मान्छे यस्तो गाउँमा बिहे गरेर आएको भनेर सोचेको थियो कि त्यतिखेरै पक्कै पनि यो केटीमा केही न केही खोट छ भनेर आफै नै सोच्दै थिए भने बसन्तेको आमाले। तर सोचेको एकदमै पुरा भयो साथीहरू। अब के हुन्छ त बिस्तारै आउने भागमा।
ठिक छ, अब गएर मधुलाई फका। तर मैले बेलैमा भनिदिएको छु नि तँलाई, मधुमा केही खोट रहेछ भने त्यो केटीसित बिहा गर्न हुन्न भनेर। यदि मैले भन्दा भन्दै पनि त्यो केटीसँग बिहा गरिस् भने त्यस्ता मान्छे पिरा हुन्छन् र घर परिवारको एक न एकजनालाई खान पनि सक्छन् त्यस्ताले। जा गएर फकाएर लिएर आइज मधुलाई।
ओ my God साथीहरू, हामीले दर्शक श्रोताले चाहने, हामीले चाहने भनेको मधु र बसन्तीको बिहे चाँडै होस् भनेर। तर भने यहाँ भने अब के हुन्छ त साथीहरू? मधु र बसन्तीमा एक अर्कामा यति धेरै माया गर्छन्, तर भने एउटै खोटको कारणले गर्दाखेरि बसन्तेको आमाले स्वीकार्न सक्दैनन् बुहारीलाई। आखिरमा के हुन्छ त साथीहरू?